उनीहरूले आफ्नो अवस्थालाई बनाइरहेका छन्। यो जेनजीको जुन आन्दोलन भयो नि, त्यो आन्दोलन जेनजीकै होइन, यिनै दलहरूको हो र यी दलहरू भित्र बसी मिलेर बसिया छन्। अनि त्यसपछि जुन अहिलेको सरकार छ सुशीला कार्कीको, त्यो सुशीला कार्कीको सरकार होइन, यिनै तीन दलले नै त्यहाँ सरकारमा पठाएका हुन् आफ्नो सुरक्षाको लागि। र नेपालमा जबसम्म यी तीन दलहरू, अझ मुख्यतया नेपालमा निकास दिने भन्यो नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस बीपी मार्गमा जानै पर्छ। यदि बीपी मार्गमा गएन भने देश रहँदैन। र कम्युनिस्टहरूले देशलाई निकास कुनै दिएका पनि छैनन्, इतिहास पनि छैन कम्युनिस्टहरूले दिए भन्ने। र जो इतिहासले नेपाली काङ्ग्रेसलाई नै देशको निकास दिएको पार्टी भनेर भनेको छ। त्यो कारणले यी सबै एकै ठाउँ आउँछन्। अब 6 महिना भनिएको छ, 6 महिना यो चुनाव सुनाव केही पनि हुन्न। यिनीहरू यो संसद पुनर्स्थापनाबाट फेरि आउँछन्।
उहिलेदेखि नै नेताहरूको त्यस्तै हो। अहिले झन् विकृति हुँदै गयो। कोही पनि जोसुकै भन्नुहोस्, जो नेताहरू चाहिँ यो स्वतन्त्र अरू परतन्त्र जति पनि छन् नि, कोही पनि यसो गर्छु भन्ने हल्ला गर्ने, केही काम नगर्ने यस्तो देखिन्छ। अनि यसले चाहिँ के अरे देश त उँभो लाग्दैन होइन। अनि जुनसुकै पनि जो देखिन्छ नेताहरू, अनि खाने, मोज मस्ती गर्ने, रमाइलो गर्ने होइन, अनि त्यसको एउटा चाहिँ के भन्दाखेरि सुख सुविधामा रहने, यो खालको प्रवृत्ति चाहिँ के अरे भएको छ। यसले चाहिँ अत्यन्त दुःखद अवस्था सिर्जना गरेको छ।
भन्दा ठुलो कुरा चाहिँ नि जनतामा निहित सार्वभौम सत्ता हो। जनताले जनताको शासन गर्नको लागि सामाजिक सम्झौताको सिद्धान्त अनुसार जीव धन शान्ति सुरक्षाको जिम्मा हामी लिन्छौँ, शासन गर्छौँ भनेर शासकहरूको अभ्युदय भएको। वर्तमान समयमा यो जनताको महत्त्वपूर्ण दायित्व लिएका राजनीतिक दलहरू छन्, उनीहरू कर्तव्य निर्वाहबाट च्युत भएको, जनताबाट त्यो आधारभूत चाहिँ नि मूल्य मान्यता जिम्मेवारीबाटै पच्युत भएको, जुन चाहिँ नि हाम्रो अदालत जल्यो, हाम्रा नागरिकता जल्लान्, नापीमा होइन मालपोतमा जनताका सम्पत्ति सम्बन्धी अधिकारका चाहिँ दस्तावेजहरू भरि जल्लान्, एउटा राज्य नै विहीनताको अवस्थामा अरूलाई चाहिँ नि गाली गलौज गरे। पहिला पनि त राजाहरू उनीहरूले भनेका सोकल्ड सामन्तहरूले पनि त्यतिसँग जनताको एउटा चाहिँ नि जीवधनको सम्पत्तिको सुरक्षा लिएर शासन सत्ता चलाएको थिए होइन। त्यो निर्वाह नगरिकन अब चाहिँ नि जनताले कस्तो किसिमको व्यवस्था बनाउनु पर्ने हो, कस्तो किसिमको राज्यको परिकल्पना गर्नुपर्ने हो, अब त्यो बेला आएको छ। सबै च्युत भएको अवस्थामा छ। विदेशीका दलाल, एजेन्ट र अराजक शक्तिको आधारमा, देशी विदेशी शक्तिको आधारमा राज्यलाई चाहिँ नि छेद विच्छेद बनाएर भागभन्डा लाएर खान थालेका छन्। अब चाहिँ जनताले एकदमै सोच्नै पर्ने छ। निर्वाचन आइरहेछ, तिमीहरूले यो प्रमुख जिम्मेवारीले वहन गर्न सक्छौ? हाम्रो शान्ति सुरक्षा र हामी जनताको जीवधनको सुरक्षा लिन सक्छौ? हामी इमान्दार भएर जनता भोट हाल्न जान्छौँ, नभए हामी भोट हाल्दैनौँ। पहिला सुरु तिमीहरूले ग्यारेन्टी गर भन्नुपर्ने बेला हो।
नेताहरू र पार्टीहरू आफ्नै अस्तित्वको लडाइँमा छ, आफ्नै अस्तित्व बचाउन धौधौ परिरहेको छ। अनि तपाईँ भन्नुहुन्छ युनिफिकेसन भएन, एकता भएन, देशको लागि सोचिराखेको छैन। ऊ आफ्नै लागि सोचिराख्न सकिराखेको छैन। आफ्नो लागि अहिले यो स्थितिले जेनजीको आन्दोलनले, जेनजीको मुभमेन्टले, जुन मेसानिक मुभमेन्ट हो नि, यसबाट जुन ड्रास्टिक चेन्ज भयो, यसबाट त उनीहरू आफै धरापमा परिसकेको छ। अनि ऊ आफ्नो लागि देशको लागि के सोच्छ? हो, त्यो स्थिति छ। त्यही भएर उनीहरूबाट सोच्ने कोही उ छैन र उनीहरूबाट हामी आश पनि गर्नु हुँदैन, किनकि राजनीतिकलाई उनीहरू पेसा बनाइसकेको छ। राजनीतिक सेवा हो, सेवा नबनाएर पेसा बनाएछ। पेसा बनाएपछि के हुन्छ, त्यहाँ त धन्दाको कुरा हुन्छ होइन, धन्दामा के हुन्छ, नफा घाटा हुन्छ, त्यो सोच छ। त्यसले गर्दा उनीहरूबाट के आश गर्नु हुँदैन।